यस्तो छ, अब राजनीतिमा विरोधी हुन्छन्।
कसरी रोकेँ मैले? कहाँ
श्रमदान रोक्ने अरे भन्ने किसिमको एक किसिमको बजारमा अहिले चर्चा छ।
श्रमदान रोक्ने कसैले भनेको छैन, रोक्नु हुँदैन, श्रमदानलाई सम्मान छ।
होइन, स्ट्याटस त त्यस्तो आयो नि,
अब उहाँले के स्टाटस लेख्नुहुन्छ त्यो मलाई थाहा भएन, तर श्रमदान रोक्ने, श्रमदान अवरोध गर्ने भनेर जुन गर्न खोजेको छ त्यो गलत हो।
श्रमदान भइरहनुपर्छ।
श्रमदान भइराख्नुपर्छ, श्रमदानप्रति उच्च सम्मान छ। उहाँले उत्प्रेरकको भूमिका निर्वाह गर्नुभएको छ, ठिकै छ, त के भयो
चाहिँ भएको चाहिँ के हो त सर?
केही थाहा छैन मलाई, मैले अवरोध गरेकै छैन, के कारणले अवरोध गरेँ भन्ने।
जालीको विषय आइरहेछ नि,
जाली के हो त? जाली नगरपालिका गयो भने अनुगमन गरिन्छ, नगरपालिकाभन्दा बाहिरकोले गरेको भने त्यो अनुगमन गर्ने कुरो भएन। श्रमदानले बनाएको भने श्रमदानलाई सम्मान गरिन्छ, धन्यवाद दिइन्छ। श्रमदानले बनाएको श्रमदान मतलब श्रम अभियानबाट चन्दाबाट बनेका जालीहरूको चाहिँ अनुगमन गर्नु पर्दैन, त्यसलाई चाहिँ नगरपालिकाले धन्यवाद दिनुपर्छ।
भएको चाहिँ के हो त सर? त्यो
खै के भयो उहाँ आफैले सोध्नु न यो कुरो।
होइन, उहाँले त कस्तो भने अब म आफै अनुगमनमा जान्छु, म आफै पनि गर्छु
त्यो यस्तो अब कानुनी व्यवस्था छ भने गरे भइगयो त, कानुनमा जे छ त्यो गर्ने त हो। होइन, उहाँले त्यस्तो उहाँले भन्नुभएको कुरालाई मैले के भन्नु र, उहाँले उहाँको कुरा भयो गरे, उहाँको कुरा भयो।
अनुगमन
अब तर कानुनी रूपमा ऐनमा त्यस्तो व्यवस्था छैन। उहाँले एउटा निर्देशन दिनुभएको छ, सबै पैसा चाहिँ अनुगमन गरेर निकास गरिदिनु भन्नु, कुन योजना हो, के हो, कसरी हो, के का लागि भएको हो, त्यो योजना कहाँ कहाँ भयो त्यो थाहा हुनुपर्छ होला नि त, थाहा भएपछि गर्ने होला।
व्यवस्थापन समितिको
तर उहाँले नभने पनि गर्ने हो त्यो त। नगरपालिकाभित्रको योजना हामीले अनुगमन गर्नु पऱ्यो त, नगरले सञ्चालन गरेको नगरपालिकाभित्रको सबै योजनाहरू अनुगमन गरिन्छ, उहाँले भने पनि गरिन्छ, नभने पनि गरिन्छ। अघि मैले भने नि, स्थानीय सरकार सञ्चालन ऐनले कानुनले दिएको चाहिँ परिधिभित्र रहेर सबै योजनाहरू अनुगमन गर्दै आएको छ। नगरपालिकाले गरेको हकमा हामी गर्छौँ अनुगमन, नगरपालिका आफैले गरेको हकमा हामी गर्छौँ। नगरपालिकाभन्दा बाहिर गरेका सामाजिक सङ्घ संस्था व्यक्तिगत ढङ्गका अगुवाईबाट भएका श्रमहरूलाई सम्मान गर्ने हो नि त, उहाँहरूको उच्च प्रशंसा गर्ने हो। त्यस्तोले त हामीलाई खै धरान उपमहानगरपालिकालाई हामीले श्रम गऱ्यौँ, श्रम गरेको भुक्तानी दिनुहोस् भनेर कसैले मैले अहिलेसम्म श्रमदाताहरूले भनेको मैले सुनेको छैन।
उहाँले चाहिँ रोक्न खोज्नुभयो, अरू अन्य कुराहरू रोक्नुभयो,
कसरी रोकेँ मैले? कहाँको जाली रोकिदिएको छ? कहाँको जाली दिने भनेको छ? नगरपालिकामा जाली किनेकै छैन त। धरान उपमहानगरपालिकाले फर्मल जाली किनेकै छैन। हिजो बैठक बसेर अनि जाली, अब हिजो बैठक बसेर निर्णय होला, अब त्यो प्रक्रिया हुन्छ। त्यो स्ट्याटस उहाँले के के लेख्नुहुन्छ लेख्नुहुन्छ नि, उहाँले के के लेख्नुहुन्छ त्यो लेखेको सब स्ट्याटस चाहिँ हामीले हेरेर साध्य हुन्छ।
के हो भने
कतिवटा 12, 15, 17वटा, 30वटा, 45वटासम्म लेख्नुहुन्छ दिनमा, अनि अब हामीले त्यो सब स्ट्याटस हेरेर साध्य हुन्छ त। उहाँले कुन एङ्गलबाट लेख्नु थाहा छैन।
यो
तर म चाहिँ श्रमदाता र श्रम अभियानसँग मेरो कुनै नकारात्मकता छैन। विपदले जाली किन्ने निर्णय गरेको छ, त्यो जाली किनेको जालीहरू पछि हामी सङ्कटमा वितरण गर्छौँ। धरान उपमहानगरपालिकाले सञ्चालन गरेका योजनाहरू अनुगमन गरिनेछ, गरिन्छ। धरान नगरपालिकाले लगानी गरेको भन्ने थाहा हुनु पर्यो। अब लगानी गरेको थाहा नहुने धरान नगरपालिका योजना होइन भने त कसरी अनुगमन गर्ने होला हो? अनुगमन गर्ने भनेको के हो भनौँ न, पहिले थाहा हुनु परेन र, थाहा भएपछि जानुपर्ने, हेर्नुपर्ने हो होइन, त्यो हेर्नुपर्ने। अब त्यो नगरपालिका त हेरिन्छ त।
अहिले बजेट बन्न लागेको छ, कसैले 15 करोड छुट्याउने मेयर कोषमा यही रसाकसी हो पनि भन्छ।
मलाई केही थाहा छैन त्यो, अहिलेसम्म त्यो बारेमा छलफल भएकै छैन, त्यो बारेमा त्यो लेभलको छलफल भएकै छैन।
बजेटको विषयमा चाहिँ।
बजेट निर्माण प्रक्रिया प्रारम्भ अस्तिदेखि भएको छ। हिजो बजेट सीमा निर्धारण समितिको बैठक बसेको छ र आफ्नो कुराहरू त्यहाँ आए, अब छलफल हुन त बाँकी नै छैन। उपमेयरले श्रमदानलाई असहयोग गर्ने, श्रमदान विरोधी क्रियाकलाप गरेको छैन, गर्दा पनि गर्दैन, गर्न मिल्दैन, कुरा यति हो।
यस्तो छ, अब राजनीतिमा विरोधी हुन्छन्, विरोधीले विरोध गर्छ। चुनावमा यसो 10-15 भोट ल्याउँ भनेर छलहल्ला गरेको क्या, यसपालि आउने नेक्स्टमा त्यति नै हो, 100, 100, 100, 200 आउँछ, सबै अब मेरैमा हो।
भनेपछि 20वटा वार्ड, नगर वार्ड सबै अब हर्क साम्पाङ अभियान सबै।
चान्सै छैन, चान्सै छैन, अरूको चान्सै छैन
अनि कतिले भन्नु त यसो पनि भन्नु थालेछ नि त, अब 84को चुनावमा धरानको मेयर हर्क साम्पाङले अहिले पनि अभियान सुरु गरिसकेको रहेछ चुनाव जित्नलाई पनि भन्छन् क्या कति, त्यस्तो पनि हल्ला छ।
हो। होइन, म त पहिल्यैदेखि चुनाव जित्नलाई भनौँ या के गर्नलाई म त अभियानमै छु नि, म अहिले पनि अभियानै हो। मैले धेरैको भन्नु पनि पर्दैन, एउटा गीत गाइदिएँ भने पुगिहाल्छ क्या। अहिले त त्यस्तो छ, एउटा गीत बनाइदिएँ भने नि, यो मुद्दा सुद्धा लाग्यो एउटा गीत बनाउँ भनेको अस्ति यहाँनिर ह्यामरले किचाएर गिटार बजाउनु भइरहेको छैन, नत्र अस्ति आइसक्थ्यो यो मुद्दाको विरुद्ध।
भने 84को चुनावमा चाहिँ
मलाई कसैले मलाई हल्लाउन सक्दैन, एउटा कुरो यो याद गर्नु।
सँगै हिँड्ने यसो।
है। कसै कसैले मलाई हल्लाउन सक्दैन। म मेरो गन्तव्य प्राप्त गरी छाड्छु। स्थानीय श्रमदाता सबैजना पत्रकारहरू सबैलाई नमस्कार छ। के अरे अघि आइसकेको छ कुरा, हामीले श्रमदानबाट गरेर के हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँलाई होइन बताउन चाहेको छु। 17 लाख रुपियाँ लाग्ने त्यो पनि होइन कसैलाई ठेक्का दिएको भए उसले कति दिनमा लगाइसक्यो होला त्यो, होइन? त्यत्रो धेरै काम हामीलाई त्यत्रो मासले काम गर्नका लागि मात्रै पनि 3 चोटि लागेको। हामीले सोमबार एउटा शनिबार गऱ्यौँ, त्यस पछाडि मङ्गलबार गऱ्यौँ, त्यस पछाडि बिहिबार पनि गऱ्यौँ। 3 चोटि गरेर सिद्ध्याइयो। त्यो पनि त्यत्रो हजारौंको उपस्थितिले। भनिसकेपछि एउटा चाहिँ सानो होइन व्यवसायीलाई दिएको भए यतिखेर अस्तिको भलले आएर हाम्रो यो गोलो घरको आधी जति बगाउँछ होला। एउटा त झरेको पनि थियो होइन, एउटा त वाल झरेको थियो। त्यसले गर्दाखेरि विपदजन्य कुरामा श्रमदानबाट काम गर्नुपर्छ, त्यो चिज हो है। श्रमदानमा जे शक्ति हुन्छ होइन त्यो चाहिँ हाम्रो अरूतिर देखिँदैन के, त्यति धेरै चाहिँ हामीले चाहिँ काम गर्न सक्छौँ। र त्यो कामको उदाहरण चाहिँ हामीले एउटा अब यस्तो त थुप्रो गरिएको छ, एउटा चाहिँ यो पनि एउटा देखियो। र यसपालि हामीले बेलैमा मान्छेलाई मैले तपाईँहरूलाई अब अलिकति दुई चारवटा कुरा यहाँ सुनाउनै पर्छ। मान्छेलाई के छ भने मान्छे कस्तो हामी हुन्छौँ त, इङ्ग्लिसमा चाहिँ प्रोएक्टिभ, एक्टिभ र रिएक्टिभ भन्छ। प्रोएक्टिभ भन्नेले चाहिँ परै देख्छ क्या, यस्तो आउँदैछ है त्यहाँ मलाई, अब त्यो आउँदा मलाई यस्तो जोखिम हुन्छ भनेर उसले अहिले नै एक्सन लिन्छ होइन। कुरा बुझ्नुभयो नि है। एक्टिभ मान्छेलाई चाहिँ गरौँ न भन्दाखेरि यसो चाहिँ एकछिन वर्तमानमा हुन्छ भने रिएक्टिभ मान्छे चाहिँ क्षति भइसकेपछि उसले चाहिँ होइन रोग लागिसक्छ अनि उपचार खोज्छ। रोग लाग्नै नदिने अवस्था, जोखिम आउनै नदिने अवस्थामा काम गर्नु चाहिँ प्रोएक्टिभली काम गरेको भन्छ। त्यो खालको काम चाहिँ हामीले गरेका छौँ र त्यसका लागि सहयोग गर्नुहुने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु होइन। 17 लाख लाग्ने योजना 7 लाखमा हामीले सक्यौँ, 10 लाख रुपियाँ बच्यो। कसको पैसा बच्यो? तपाईँ हाम्रै पैसा बच्यो होइन। जति सक्दो थोरै पैसाले धेरै काम गर्नुपर्छ है, जति सक्दो थोरै पैसाले धेरै काम गर्नु। अब जस्तै तपाईँ पनि सपिङमा जाँदाखेरि होइन 100 रुपियाँले तपाईँको चाहिँ नि 2 केजी सामान किन्न पाउनु राम्रो कि होइन 100 केजीले एक पाउ सामान किन्न राम्रो भन्दा त 2 केजी पायो भने राम्रो। त्यसले गर्दाखेरि त्यो खालको के अरे विधिमा हामी लाग्नुपर्छ र त्यसरी काम गरिराखेको छौँ धरानमा। सबैजनालाई धन्यवाद दिन चाहन्छु र साथ सहयोग गर्नुहुने श्रमदाताज्यूहरू, अब यो समितिमा बस्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो गोलो घरलाई चाहिँ नै हामीले जोगायौँ र त्यसले गर्दाखेरि यतातिर यो पार्क पनि जोगिएको छ। अब यसको यता पनि के कस्तो छ स्थिति त्यो पनि हेरेर हामीले चाहिँ नै काम गर्नुपर्ने पनि हुन्छ, म त्यो हेर्दैछु। र यतापट्टिको अब यो बाटोको कुरा छ होइन, यो बाटोको पनि काम आज हाम्रो चाहिँ के हुन्छ त्यहाँ यो पनि अब यो ड्रेन, त्यो ड्रेन कति दिनको श्रमदानबाट बनायौँ थाहा छ तपाईँहरूलाई? 5 दिन होइन, 5 दिनमा बन्छ त त्यो, हामीले बनाउन सक्यौँ। त्यस पछाडि तपाईँको बगरकोटको पुल, त्यो पनि सम्पत्ति हाम्रै हो। बगरकोट त धेरै टाढो छ, सोह्र यहाँ हो, हामी कहिले होइन, त्यसै बुझ्नु हुँदैन होइन। मेची महाकाली हाम्रै देश हो, कुरा बुझ्नुभयो नि। मेचीमा पर्खाल भत्किँदा पनि महाकालीको मान्छे पुगेर सघाउनु पर्छ, त्यो खालको स्पिरिट हामीमा हुनु है। यो ड्रेन बनाउनका लागि धरान 5 का होइन आदरणीय हाम्रो श्रमदाताज्यूहरूले थुप्रो सघाउनु भएको छ। धरान 5 को मान्छे त धेरै पर सेउती खोलादेखि पारिपट्टि होइन। अब त्यो धरान 5 को मान्छे जो श्रमदाताको बस्तीलाई होइन अस्ति झन्डै बगायो, त्यतिखेर 16 को मान्छेहरूले पनि सघाउनुपर्छ होइन त। कि म त त्यहाँ जाँदिनँ, मेरो होइन भन्ने त्यो खालको सोच विचार हामीले राख्नु हुँदैन। म यो पनि अनुरोध गर्न चाहन्छु आज है। त्यसले गर्दाखेरि यो ड्रेन होइन जुन बनायो धरानभरिकै श्रमदाताहरू सबैजना जो जति आउनु भएको छ, विराटनगरको मान्छेहरू पनि आएर सघाए जस्तो लाग्छ। यो ड्रेनको पनि अब चाहिँ हामीले उ गरेर होइन भुक्तानी दिनुपर्छ। र यहाँ कुरा के आइरहेछ भन्दाखेरि हिजोदेखि अलिकति मैले त्यो पनि प्रश्न गर्न चाहेँ। अब हुन त त्यो के हो होइन, त्यो सबै कुरा भनेर साध्य छैन। यो हामीले श्रमबाट गरेको कुराहरूमा श्रमदानले मात्रै हुँदैन, त्यसमा केही सामानहरू चाहिन्छ। जस्तै श्रमदाता तपाईँ आउनुभयो, तपाईँ जाली लिएर त आउनु भएन नि त, अस्ति यहाँ आउनुभयो त जाली लिएर आएको हो एउटा एउटा तपाईँले होइन नि। तपाईँसँग भएको दुईटा हात थियो, पाखुरा थियो, समय थियो होइन, केही गर्छु भन्ने योगदान गर्ने तपाईँको आकांक्षा थियो, त्यसले गर्दा तपाईँ सघाउन आउनुभयो। जसको कारणले गर्दा 17 लाखको योजना चाहिँ हामीले 7 लाखमा गर्न सम्पन्न गर्न सफल भयौँ क्या। 10 लाख रुपियाँ बच्यो, 7 लाखमै भयो क्या 17 लाखको कुरा। तर जाली त लिएर आएको होइन नि त। अब त्यो जाली जुन छ त्यो जाली त हामीले कहाँबाट किनेका छौँ भन्दाखेरि नगरपालिकाको कोषबाट किन्यो, कहीँ कतै चाहिँ नि हाम्रो छ है, त्यहाँबाट किनिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो कुराहरूमा पनि अलिकति के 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 उठेको छ, मैले यति मात्रै भने अलिकति होइन तपाईँको लाक्षणिक तरिकाले त्यो चिज हो। र तपाईँहरूलाई म भन्न चाहन्छु सबैजना यहाँ स्थानीयहरूलाई है, सधैँभरि जुटिरहनुपर्छ। धेरै कुराहरू हुन्छ जुन कुराले मान्छेलाई चाहिँ नि होइन छिन्न भिन्न गर्न खोज्छ। यस्तो यहाँ पार्टीको कुरा चल्यो भने, कोही के चल्यो भने जातिको कुरा चल्छ घरि, छेत्री बाहुन राई लिम्बू भनेको छ, जुधेको छ। यस्तै कारणले गर्दा हाम्रो देश बनेन क्या। यो ड्रेन भनेको देश हो भनेर बुझ्नु। देश के हो देश भन्दाखेरि यो त्यो ड्रेन नै देश भन्नु नि तपाईँले होइन। ऊ त्यो बहुभाषिक पाठशाला पनि त्यही देश भनेर बुझ्नु होइन, उतापट्टि पर्खाल लगायो त्यही देश भनेर बुझ्नु होइन र। देश भने आकाशमा त छैन देश त, देश त तपाईँ हामी बिचमा छ, तपाईँ हाम्रो जीवन होला देश त, तपाईँ हाम्रो सोचाइ होला देश होइन, तपाईँ हाम्रो तपाईँको चाहिँ नि होइन परिवेश हाम्रो वरिपरिको कुरा होला देश। त्यो देशलाई बनाउन र बचाउनका लागि हामी लाग्नुपर्छ र यो चेतना र बुझ्नुभयो नि भनेर बुझ्नुपर्छ। र सबैलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू जो जसले सहयोग गर्नुभएको छ धन्यवाद सबैलाई है। र आजको यो हाम्रो कार्यक्रम पनि राम्रो भयो। र यो पार्कमा पनि अब होइन, यो पार्क पनि कसको हो यो पार्क भन्नु त?
हाम्रै।
मेयरको मात्रै हो?
होइन।
हामी सबै होइन, सबै होइन, यसको सरसफाइदेखि लिएर यसको सिँगार पटारदेखि लिएर यसमा पनि कहिले काहीँ यता स्थानीयहरू होइन, अब यो झारहरू धेरै भयो भने होइन नगरपालिकाले गरिहाल्छ पनि नभन्नु क्या, बिचरा एउटा कर्मचारीले कति गर्छ होइन, 50 जना भेला हुनु है पटाकपटक गऱ्यो भने एकै होइन, नत्र त कर्मचारी राख्नुपर्छ, उसले 60 दिन लगाउँछ। र यति भन्न चाहेँ।
यसपालि म भन्छु, यसपालिको।
नमस्ते। ल।